सर, मेरो पर्स छुटेछ, तपाईँको भाइबर नम्बर दिनु त, म भाइबर गरिदिन्छु।
भन त त्यो।
बल्ल बल्ल भिजा लागेको मान्छेलाई किन फर्काउनु, बरु भन्दा त पनि विदेश जा अनि अलि
गाइज, ल हेर्नुहोस् है, हाम्रो चाहिँ खाना पुरै पाकेर तयारी भइसकेको छ। अब फेरि योसँग के खाने भन्नु होला, हाम्रो चाहिँ फेरि राष्ट्रिय खाना जस्तै भएको छ अहिले। जता गए पनि, काठमाडौँ आयो नि, गाउँ गयो नि, यो दुधरोटी अनि खिर होइन, त्यसपछि आलु चाहिँ हाम्रो राष्ट्रिय खाना अहिले त।
हामी चाहिँ जेठा र जेठी भएर यहाँ यस्तो पकाउँदैछौँ। अब चर्चा चाहिँ राई माइलाको मात्रै छ अहिले फेरि।
खुर्सानी, अकबरे खुर्सानी चाहिँ बवाल हुन्छ कि।
त्यो
आज पनि आँप आइपुग्यो भने त पाकेको आँपी।
आइपुग्यो। कस्तो मिठो
यहाँ त बोक्रोसँग खान्छ क्या?
यो चराले खाएर बारीमा बिस्ट्यायो, यसको बिउ हुन्थ्यो, मान्छेले खाएपछि टोइलेटमा गइहाल्छ। मिरा, यो भोलि भोलि बिहान बाहिर व्यवस्था गर्न यो
नानी आची बाहिर भने
जसले खाने हो त्यसले गर्ने हो।
उम्रिन्छ क्या यो त।
बिनाजुले भइहाल्छ त अनि।
घरमा चढिजाने
नानीले हुन्छ, नानीले नानीले नानी यो दानैसहित खाएर भोलि चाहिँ बिहान चाहिँ बाहिर आची गर ल, त्यसको बिउ उम्रिन्छ कि अनि है।
खानु खाऊ, जिब्राभित्र हालेर त्यो मिठो हुन्छ।
यो
कति राम्री छ यो फेरि। आम्मा, को लडो चिया। अब फेरि चिया खाएर जाने कुरो हो। अब हामी चाहिँ चिया खाँदैछौँ। खुवाइ नै मात्रै चलेको छ, खुवाइ नै मात्रै चलेको छ। भोलि पर्सि मोटायो भने म तिमीहरूलाई कारबाही गर्छु। खाना पनि दिनु छ फेरि।
चिया खाएर त के मोटाइन्थ्यो?
के खाएर चाहिँ मोटाइन्छ त? मासु खाएर मोटाइन्छ नि त, भात खाएर मोटाइन्छ।
भात त के थोरै खान्थ्यौ तिमीहरू।
राई माइलाले गाउँै छाड्यो रे।
राई माइलालाई नि उनीहरूले छोपेर केही छैन फेरि।
खतरा भएछ। डिजाइनर नि हो नि त होइन?
त्यो राख्नु
के गरेको है त्यो?
ग्राफिक डिजाइनर हो। ए के गर्यो है यस्तो छ्या।
के गरेको
अब हामी टिकटक बनाउने तयारी गर्दैछौँ।
टिकटक बनाउनु त नमस्ते।
त्यो फ्यानभित्र लगाउँछ, फ्यान चाहिँदैन होला।
यिनलाई चाहिँ चाहिँदैन।
म सुत्छु एक घन्टा 2 घन्टा, फेरि बेलुका नहिँड्नु पऱ्यो त नसुति हुन्थ्यो, फेरि बेलुका
सुत्नु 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 ल सुत्नु। अब हामी नि एउटा टिकटक बनाइराखेर हिँड्छौँ। टिकटक चाहिँ भोलि मात्रै आउँछ, आज हेर्न पाइँदैन। यिनले टिकटक बनाउनु के बनाउने अरे त भन त,
यो सल भयो हुन्छ बिप्न।
ए हुन्छ।
के बनाउने अरे टिकटक भन त।
बिसे।
राई माइलाले गाउँै छाड्यो रे,
अब तिमीले के भन्ने?
यति स्याड किन भएको छोरा?
ए फर्क भनिदेऊ न।
कपाल काट्थ्यो, जिरोमा काटेको कि जिरो भन्दा पनि बाहिर तल
बल्ल बल्ल
यो त जिरो भन्दा नि तल हो,
बल्ल बल्ल बिजी भएर
जिरोमा काट्छु काट्नु
ब्लेडले हो यो त तल
गएको मान्छेलाई किन ल्याउँछस्? बरुभन्दा लखर लखर हिँडेर मासु खानुभन्दा त पनि विदेश लगे, विदेश जान, अलिकति पैसा लान, मलाई मात्रै कति दुःख दिन्छस् बुढी मान्छेलाई।
त्यति नै यात्रा गरेको।
हो। आयो यति भयो, यस्तो भयो नि।
तिमी आमा अनि भाइ चाहिँ के अरे?
छोला
म माइलो, राई माइलो बस्नेत
छोरो छोरो।
राम्ररी बोल्न सानो, तैँले त्यो बोल्ने नै बिगाएछ।
बस्नेत।
होइन,
त्यस्तो नगर नि, जिस्किएपछि त मलाई मन पर्दैन नि। मलाई त ज्ञानी भएको पो मनपर्छ त नि।
हुन्छ दारी तान्छु।
अब दारी तानेर बस्छ। लु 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 टिकटक बनाउनु। राई माइलीलाई यस्तो बनायौँ। यता हेर त राई माइली।
राई माइलीलाई आज
ए ठिक्क छ ल, यतिको लागि ठिक्क पुग्छ।
पुग्छ कि बत्ती बाल्ने?
ए आमा लु भन त। राई माइलाले गाउँै छाड्यो रे, ए फर्क भनिदेऊ न।
तिमी त्यो स्याड किन भएको छोरा चाहिँ भन्नु पर्दैन ल। बल्ल बल्ल भिजा लागेर विदेश गएको मान्छेलाई भन।
भन त त्यो।
बल्ल बल्ल भिजा लागेको मान्छेलाई किन फर्काउनु, बरुभन्दा त पनि विदेश जा अनि
यसो एकैचोटि नहोला ल, एक स्टेप गर्दै गरौँ।
अलिकति पैसा ला, मलाई मात्रै कति दुःख दिन्छस् म बुढी मान्छेलाई।
ल
दिमाग छ नि।
त्यो त ठिक छ होइन, तर भन्दाखेरि चाहिँ अलिक अलिक स्याड हुनु पऱ्यो है।
सानो नि यताउता आँखा नडुलाउ न।
आँखा यहीँ मात्रै हेर्ने होइन, हो त्यसरी तल भुइँमा हेरे नि भयो, अलिक कहिलेकाहीँ यता कहिलेकाहीँ तल हेरे नि भयो है।
भाइलाई हेर, बेला बेलामा भाइलाई पनि हेर होइन।
हो त्यो सिमी हेर अनि भाइलाई हेर भन्दाखेरि।
ल एकचोटि भन त ल।
एउटा
ए फर्क भनिदेऊ न, राई माइलाले गाउँै छाड्यो।
बल्ल बल्ल भिजा लागेर गएको मान्छेलाई किन फर्काउनु, बरुभन्दा रखर रखर हिँडेर मासु खानुभन्दा पनि त पनि विदेश गएर अलिकति कमाएर आइज न पैसा, मलाई मात्रै कति दुःख दिन्छ, म बुढी मान्छे।
बस हामी चाहिँ अहिले शनिबारको दिन मनाउन यी साना साना बच्चा बच्चीहरूसँग घुम्दैछु म। अनि अब है सानो सानैदेखि सँगै बसेका भान्जा भान्जी, सानोदेखि हामी सँगै हुर्केका, रमाइलो लाग्छ मलाई चाहिँ। केही भनिदेऊ नि त, केही भनिदेऊ नि त रियाज, के भनिदेऊ त यसो दुई शब्द मेरो बारेमा जानुहोस् नि त, आज मामाको बारेमा दुई शब्द भनिदेऊ नि त।
के भन्नु? के भन्नु?
ल अँ मामाको बारेमा ल
दुई शब्द के भन्नु? मामा
मामा।
मामा, ठुलो मामा, दुईटा शब्द, ठुलो एउटा मामा एउटा।
दुई शब्द।
ठुलो मामा।
दुई शब्द यति हो,
ठुलो भाइ होला नि, ठुलो भाइ।
अझ एउटा ठुलो भाइ।
दुई शब्द मेरो लागि भनिदिइहालेँ। शनिबार मनाउन आएको यहाँ पार्कतिर। अब भिनाजु चाहिँ पर मुसु मुसु हाँस्दै हुनुहुन्छ होइन। भिनाजुलाई देखाउनु पऱ्यो म। ओ साथी, पार्कतिर, चोकतिर होइन, हामी पार्कतिर हो। खोइ नखाने यो खेल्न त खेल्ने, यो पुरै खेल्ने, यसको इफेक्ट कहाँ पर्छ भन्ने नै छैन कि।
पेटमा सिधै
यो आएर पेटमा लाग्छ त्यति हो होइन। यो बुढाबुढीलाई पनि यो चाहिँ उही रमाइलोको लागि खेले मात्रै हो होइन। यसले एक्सर्साइज हुन्छ भनेर चाहिँ मैले पत्याइनँ।
पसिना पुरै आएको छ त एक्सर्साइज भएर गर्मीले।
कहाँनिर पर्छ यसको अनि इफेक्ट त पर्नु पऱ्यो नि त होइन।
रमाइलो हो, रमाइलो।
रमाइलो त नाचगान लाउने हो, गीत गाउने हो होइन।
ऊ त्यो ड्राइभिङ सिक्नलाई भनेर त त्यो चाहिँ।
हो गाडी चलाउन सिक्ने भए त्यहाँ होइन, ब्रेक हान्न सिक्ने भए यहाँ कि त्यति हो, यसको उपलब्धि केही छैन।
गर गर छिटो स्लिम हुनुपर्छ अब एक महिनाभित्र।
स्लिम हुनुपर्छ। तिमी यस्तो यतिको गऱ्यो भने तिमी 15 दिनमा स्लिम हुन्छौ।
रियान्सु, तिमीले लगाएको फ्रक हो रे के हो रे यो?
हजुर, फ्रक हो?
तिमीले लगाएको फ्रक हो कि के हो? होइन भन न, के भन्थ्यौ नि अघि? फ्रक होइन के हो भन्थ्यौ नि? फ्रक होइन कि वान पिस भन्नु न, यसलाई वान पिस हो रे।
के हो यो? गाइस फेरि हामी आज खाँदैछौँ होइन। अब कहिले जेठी दिदीकोमा, कहिले माइली दिदीकोमा, कहिले कान्छी दिदीकोमा घुमेरै जिन्दगी चलेको छ अहिले। अब यो के खाँदैछौँ होला आफै विचार गर्नु। यहाँ पिठो मुछ्ने अनि यहाँ दुध तात्ने भएपछि के छ आफै विचार गर्नु। अब
आज लाइसेन्स छैन,
लाइसेन्स छैन आज, पर्स छुटिहालेछ।
पर्स छोडेर हिँडिहाल्छु घरमै, औषधि सर्ने भएको पर्स छुट्याएर के जिस्काएको उनीहरूले। यसरी च्यातेर हाल्ने किन थाहा छ? काटेर किन हाल्दैन, च्यातेर किन हाल्छ भन्ने कुरो भनिदिउँ म। किन भन्दाखेरि काट्दाखेरि पातलो हुँदैन, च्यात्दाखेरि तानिन्छ अनि बेलेको हुँदैन, अझ पातलो हुन्छ कि रोटी। यता चाहिँ रोटी,
हामी चाहिँ जेठा र जेठी भएर यहाँ यस्तो पकाउँदैछौँ। अब चर्चा चाहिँ राई माइलाको मात्रै छ अहिले फेरि।
यता चाहिँ रोटी पेल्दै, यता च्यात्दै, एकजनाले बनाउने एकजनाले बिगार्ने, यस्तै नै हुन्छ त।
कम्पनी मिलिमिली काम गर्ने भनेको यस्तै, एउटा बनाउने एउटा बिगार्ने। दुध रोटी खानु पऱ्यो।
पर पर
हरेक दिन घुमिएको छ, खाइएको छ है। अब आज चाहिँ खासमा हामी अलिक बेलै पनि छिटै जान्थ्यौँ।
बे
ट्याक्क आज किरालाई औषधि हालिदिएको, गएर सुत्ने मात्रै काम छ आज।
त्यो पनि सही हो।
हात त यस्तो छिटो चल्नुपर्छ क्या, मुखभन्दा हात छिटो चल्यो भने जिन्दगीमा कहिले दुःख पाउनु पर्दैन।
मुखा राम्रो हातमा काम भएपछि कहिल्यै दुःख पाइँदैन होइन त।
गाइज लो हेर्नुहोस् है, हाम्रो चाहिँ यहाँ खाना पुरै पाकेर तयारी भइसकेको छ। अब फेरि योसँग के खाने भन्नु होला, हाम्रो चाहिँ फेरि यो राष्ट्रिय खाना जस्तै भएको छ अहिले। जता गए पनि, काठमाडौँ आयो नि, गाउँ गयो नि, यो दुधरोटी अनि खिर होइन, त्यसपछि आलु चाहिँ हाम्रो राष्ट्रिय खाना हो अहिले। यस्तो व्यवस्था गर्नुपर्छ ठुलो दिदीले। अनि यो यस्तो मिठो मिठो पकाउनेको अनुहार पनि हेर्नुहोस् यहाँ है। ए यता हेर, यता हेर न, उता फर्की फेरि यता हेर न। यो चाहिँ हाम्रो ठुलो दिदी हो, यसलाई चाहिँ तपाईँ भन्नु भने रुन्चे, तपाईँ भन्नुपर्छ।
भोलि हेरौँला।
यता हेर न, अब रुन्ची हो एकछिनमा, मैले तपाईँ भनिदिएको थिएँ, अब रुन्ची
ढङ्ग कस्तो छ फेरि हेर न।
कस्तो रुन्ची उन्ची।
यता ल्याऊ बाटी,
म थोरै खान्छु है,
त्यो तिमीलाई।
दुध रोटी पनि थोरै खान्छु है म।
ल।
खुर्सानी, अकबरी खुर्सानी चाहिँ बवाल हुन्छ कि।
म कार्टुन हेरेँ।
दामी दामी।
कस्तो मिठो पकाइछु है, साह्रो मिठो, हातै मिठो नि।
ल गाइज है, अब हामी चाहिँ टन्न खाएर है दिदीहरूको घरतिर खाएर गयौँ। अब यहाँ चाहिँ चेकिङ रहेछ, अब किनभने मेरो लाइसेन्स छैन है, अनि यताबाट जानु पऱ्यो। ल हेर्नुहोस् यस्तो गाह्रो छ, ठ्याक्कै बाटोमा चेकिङ परेछ है। फेरि
लाइसेन्स नभएको चाहिँ होइन, फेरि लाइसेन्स चाहिँ आज पर्स नै छुटेछ के।
लाइसेन्स पर्स छुटेको, अब सर मेरो पर्स छुटेछ, तपाईँको भाइबर नम्बर दिनु त, म भाइबर गरिदिन्छु भनौँला भने पनि नमान्लान्।
फेरि सर रहेछ भने त भाइबर नम्बर दिन्छु भने नि मान्ला, म्याम रहेछ भने त मलाई डिस्काउन्टले नम्बर माग्यो भने सोध्छन् नि फेरि ट्राफिक म्यामले त फेरि।
त्यस्तो गाह्रो हुन्छ क्या। अनि त्यो भएर ऊ हेर्नु मेन बाटोबाट यता फेरि सधैँ म खोलाको बाटो हिँड्दै आज चाहिँ जाउँ त यता केएमसी हुँदै मेन बाटोबाटै भनेर आइयो, आएपछि फसियो यता।
त्यही त गाइस, ल अब गुड नाइट सबैजनालाई होइन। घरमा औषधि छरेर आएको, घरको स्थिति कस्तो छ त्यो पनि थाहा छैन, सुत्न सकिने छ कि छैन थाहा छैन। यदि सुत्न नसकिने रहेछ भने चाहिँ हामी फर्केर फेरि दिदीहरूकै घरमा आउँछौँ। घरमा भन्दा पनि टोइलेटमा छरेको हो, अब टोइलेटको चाहिँ स्थिति खासै नराम्रो नहोला, अब टोइलेट जानुपर्ने फ्रेस
तपाईँहरू पनि बेला बेला यसो साङ्लालाई, मच्छरलाई होइन, माकुरालाई बर्खामा चाहिँ यसो औषधि छर्दा राम्रो रहेछ।
माकुरालाई।
मैले नि भर्खर बुझेको कुरा हो यो।
हजुर ल हुन्छ त गाइज है त, सबैजनालाई गुड नाइट।
हस् त, गुड नाइट।
ल हाम्रो भ्लग हेर्दै गर्नु होला है त।
गाइज अब दिदी भिनाजुको लभ स्टोरी सुनिहाल्नुभयो होइन। म चाहिँ यस्तै लभ स्टोरीहरू सङ्कलन गर्दै हिँडेको छु। अब माइली दिदी र माइलो भिनाजुको लभ स्टोरी, माइली दिदी र माइलो के अरे माइलो भिनाजु चाहिँ इन्डियामा जन्मिनु भएको होइन। अर्को हाम्रो कान्छो भिनाजु पनि इन्डियामा जन्मिनु भएको हो जन्मिन चाहिँ, तर इन्डिया कुन ठाउँ हो, सिक्किम हो कि कता भन्ने जस्तो लाग्छ। त्यो लभ स्टोरी पनि म अब छिटै सार्वजनिक गर्नेछु है। मलाई चाहिँ यस्तो लभ स्टोरीहरू सुन्न बडो मजा लाग्छ। अब ड्याडी मम्मीको लभ स्टोरी सुनाउनु हुन्थ्यो, ड्याडी मम्मीको लभै परे होइन, फ्याट्टै मागेर पहिलो भेटमै बिहा भएको रहेछ, त्यो कुरो पनि सुनौला। यस्ता इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ लभ स्टोरीहरू चाहिँ म बेला बेला ल्याइरहेको हुन्छु। तपाईँहरू यता लाइक कमेन्ट यसो गर्दै गर्नुहोला। अहिले चाहिँ म चिया खाँदै गफ गरिरहेको छु। चिया चाहिँ मलाई धेरै नै चाहिन्छ। यत्रो माने कपमा देखिहाल्नुभयो, यहाँ टिलपिल टिलपिल छ चिया। ल लोड हेर भरि छ माने कपमा। यस्तो चिया खानुपर्छ मलाई चाहिँ होइन। म चाहिँ चिया चाहिँ दिनमा चाहिँ तपाईँको धेरैचोटि चिया खान्छु। दाजुभाइसँगै नभएपछि भिडियो पनि के बनाउने के बनाउने यस्तो हुँदो रहेछ कि। दाजुभाइ हुँदाखेरि रमाइलो गरिन्थ्यो, हिँडिन्थ्यो, खाइन्थ्यो, घुमिन्थ्यो है। अहिले त्यति साह्रो घुम्न मन लाग्दैन। अब अहिले गइहाल्यो भने दिदीहरूको घरतिर गइन्छ। दिदीहरूको घर गएपछि मासु, फेरि भाइले मासु खान्छ भनेर भाइलाई मासु दिने, ट्याक्क मासु। भिनाजुहरूले पनि होइन, सालाले मासु खान्छ भनेर कहिले ह्याकुलो, सालाले मासु खान्छ भनेर कहिले चाहिँ लोकल कुखुरा, कहिले ब्रोइलर कुखुरा, कहिले अन्डा करी। माछा मासु र अन्डामा मात्रै चलेको छ जिन्दगी। कुन दिन ह्वास्सै मोटाउँछु कि भनेर। हुन त म यहाँ एउटा फोटो राख्छु है, म पहिला कति मोटो थिएँ, अहिले कति पातलो भएँ भन्ने कुरा है। मासु खानाकै लागि ज्यान घटाएको, अरूको लागि होइन। फेरि अहिले एक्कासी अब मासु मात्रै खाने भएपछि त धेरै मोटाइएला भनेर यसो मेन्टेन गर्दै मासु खाँदै, मेन्टेन गर्दै मासु खाँदै, मासु खाने हो। जिन्दगीमा मासु जति मिठो केही लाग्दैन, त्यही हो कुरो होइन। अनि तपाईँहरूलाई चाहिँ सबैभन्दा मिठो लाग्ने कुरा के हो यसो कमेन्ट गरिदिनुहोस्। अनि हाम्रो भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्छ त्यो पनि यसो बेला बेला कमेन्ट गरिदिनुहोस्। हाम्रो अलिकति यो थम्बनेलले गर्दाखेरि पनि भ्युज कम आएको भनेर एकजनाले चाहिँ हामीलाई कमेन्ट गरिरहनु भएको थियो, उहाँलाई पनि धन्यवाद छ। थम्बनेल चाहिँ अब अहिले बनाउनु भ्याइरहेको छुइनँ मैले होइन, यसो मोबाइलबाटै टाकन टुकुन गरिरहेको हो। अब छिटै नै अलिक युट्युबलाई समय दिनेछु, त्यही हो कुरो। अनि अब उता हिजो विशालसँग पनि एकछिन कुरो भएको थियो होइन। ए दाइ अमेरिका त आम्मामामा यस्तो रहेछ कि घुँडा पाइन्ट लाउँदा रहेछन् कालाहरूले भन्थ्यो, काला जाति नै हुन्छन् अरे त्यहाँ चाहिँ है। तिनीहरूले चाहिँ घुँडा पाइन्ट लाएर आउँछन् यार, अनि अलिकति माथि सारे जस्तो गरेर तिग्रा पुर्याउँछन्, स्वाट्टै तल झरेर घुँडा पुगिहाल्छ। त्यस्तो खालको मान्छे धेरै भेटिँदा रहेछन् भन्दै थियो। अनि ती विषयमा नि हामी एक दिन फेरि छुट्टै भिडियो बनाउँछौँ। भान्जीहरूसँग रमाइलो गरेको भिडियो हेर्नुभएकै छ। अहिले त भान्जीहरू पुरै टिकटक खेल्ने भइसक्यो मसँग। अब दुईटी भान्जीहरू छन्, एउटा माइली दिदीको छोरी, एउटा ठुलो दिदीको छोरी। एउटालाई जे गरो अर्कोलाई त्यही चाहिहाल्छ। फेरि एउटालाई आमा बनेर भिडियो बनायो, अर्कोलाई आमा बनेको भिडियो चाहियो। एउटालाई केही चिज गरो, अर्कोलाई त्यही चिज चाहिन्छ होइन। त्यस्तो छ फेरि बच्चाहरूको चाहिँ त्यस्तो हुन्छ है। अनि म त सानै छु, नाबालक छु है। अब तपाईँहरूलाई कस्तो लाग्छ यसो भिडियोहरू, यसो कमेन्ट समेन्ट गरिदिनु होला, रमाइलो रमाइलो कमेन्टहरू, मिठा मिठा कमेन्ट गरिदिनु होला। हामीलाई चाहिँ धेरैजना चाहिँ एकदम रेगुलर हेर्ने मान्छे हुनुहुन्छ। म अब एक दिन कुनै दिन समय मिलाएर त्यो रेगुलर कमेन्ट गर्ने मान्छेहरूको चाहिँ कमेन्ट पनि पढ्छु है। मलाई चाहिँ रमाइलो लाग्छ यस्तै यस्तै कुरा गर्न। भिडियो जस्तो सुकै होस्, बुढेसकालमा बसेर आफैले हेरौँला, तर भिडियो बनाउन छोड्दिनँ है। रमाइलो पनि हुँदो रहेछ कि। अब म एक वर्ष दुई वर्ष अगाडिको भिडियोहरू अहिले हेरिरहेको छु होइन, छुट्टै रमाइलो लाग्छ त्यतिखेरको दिनहरू सम्झेर। त्यो भएर तपाईँहरू पनि भिडियो चाहिँ सकेसम्म भिडियोहरू बनाउने अनि सामाजिक सञ्जालतिर यसो ट्याक्क अपलोड गरिराख्नुभयो भने चाहिँ तपाईँहरूलाई पछिसम्म यादहरू ताजा रहन्छ। हुन त यादहरू दिमागमा ताजा रहला, तैपनि भिडियोमा चाहिँ हरेक चिज एक्टिभिटिजहरू नै रहने भएको भएर चाहिँ म चाहिँ भिडियो सबैलाई बनाउनु भनेर अनुरोध गर्छु है। आफैलाई अरूले हेरोस् नहेरोस् कि आफूलाई सन्तुष्ट भए पुग्यो नि त होइन। किनभने गत सालको भिडियोहरू मैले अहिले प्ले गरेँ भने मलाई एकदम रमाइलो लाग्छ। मान्छेहरूसँग फोटा पनि खिच्नुहोस् कि, फोटाहरू हेर्दा पनि रमाइलो लाग्छ क्या त्यस्तो। त्यो भएर लाइक कमेन्ट सब्सक्राइब गर्दै गर्नुहोला, हेर्दै गर्नुहोला, दाजुभाइलाई एकदम माया गर्नुहोला। खतरा खतरा भिडियो बनाउनेवाला छु म, कन्सेप्ट बनाइरहेको छु। धन्यवाद।